नाउँमा आमेन। फेरि पनि सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। हामी दुई हातहरू उचाल्दै हामी परमेश्वरलाई हालेलुया भनेर हामी प्रशंसा चढाउनेछ। हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ नेपाली हालेलुया। यो कोरियाको हालेलुया चाहिँ फेरि छुट्टै हुन्छ, हामीलाई हाँस उठ्छ। अनि एउटा अर्को पनि हालेलुया हुँदो रहेछ जो चाहिँ पन्जाबी हालेलुया। अनि यो पन्जाबमा चाहिँ कस्तो हालेलुया चल्दो रहेछ भन्दाखेरि चाहिँ दाहिने हात पछाडि लानुहोस् त, दाहिने हात पछाडि लानुहोस् है। अनि त्यसपछि पन्जाबको हालेलुया चाहिँ हालेलुया भनेर आउँदो रहेछ है त। आज हामी सबैजना पन्जाबी हालेलुया गर्नेछौँ ल। म 3 काउन्ट गर्नेछु अनि पन्जाबी हालेलुया गरेर हामी ईश्वरको महिमा गर्नेछौँ। आमेन। ल 1 2 3 हालेलुया। यो चाहिँ पिताको नाममा है त। अब पुत्र येशू ख्रीष्टको नाममा फेरि पछाडि लानुहोस् ल। 1 2 3 हालेलुया। कतिको त त्यो भित्र एनर्जी नै आएन, सायद थाक्नु भएको होला है। अब चाहिँ यो चाहिँ प्रभु येशूको नाउँमा, अब चाहिँ पवित्र आत्माको नाउँमा है त। ल कतिको चर्को आवाज आउँछ है नानीहरूको सबैको है। 1 2 3 हालेलुया। यो चाहिँ पवित्र हल्ला हो है। यो हल्ला चाहिँ स्वर्गमा चल्छ। अनि स्वर्गमा जाँदै गर्दाखेरि तपाईँ हामी चाहिँ फर्स्ट हुनुपर्छ है त। हाम्रो मण्डली परिवार यो हल्ला गर्यो भने पिताको महिमा हुन्छ। जति तपाईँलाई कष्ट हुन्छ नि यो हल्ला गर्नुहोस्। यो हल्ला गर्दै गर्दाखेरि शैतानलाई काउसो लाग्छ कि शैतान यति साह्रो तर्सेर भाग्छ, किनभने यसमा चाहिँ एउटा ईश्वरीय शक्ति छ। जति पनि हामी चिच्याएर हामी परमेश्वरको महिमा गर्छौँ यो हल्ला गरेर, अनि यो हल्ला चाहिँ ख्रीष्टको रगतले धुइएको पवित्र जातिहरूले मात्रै यो हल्ला गर्नु सक्छ। आमेन। भन्नुहोस् त, म हल्ला गर्ने मानिस हुँ। फेरि भन्नुहोस् त, म हल्ला गर्ने मानिस हुँ। अनि यो पवित्र हल्ला गरेर हामी परमेश्वरको महिमा गर्नेछौँ। यो समय हामी ढिलो नगरी म धेरै जाँदिनँ। आज हामी छुटकाराको र पवित्र आत्माको भरपुरीको प्रार्थना पनि म तपाईँहरूलाई गर्न यदि प्रभुले अनुमति दिनुभयो भने हामी गर्नेछौँ। यदि तपाईँहरूले आफ्नो हृदयलाई खाली गर्नुभयो र तयारी गर्नुभयो भने चाहिँ आज हामी पवित्र आत्माको बप्तिस्मा पनि लिनेछौँ। आमेन। बप्तिस्मा चाहिँ तीनवटा बप्तिस्मा हुन्छ। एउटा चाहिँ पानीको बप्तिस्मा, अर्को चाहिँ पवित्र आत्माको बप्तिस्मा, अर्को चाहिँ आगोको बप्तिस्मा। अनि कतिजनाले बप्तिस्मा कुन बप्तिस्मा लिनुभयो मलाई थाहा छैन, तर आजको राति चाहिँ यदि प्रभुले अनुग्रह गर्नुभयो भने हामी आगोको बप्तिस्मा लिनेछौँ। आमेन। यानि कि हामी पवित्र आत्माको भरपुरीको बप्तिस्मा हामी लिनेछौँ। यो समय म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँसँग बाइबल छ भने हितोपदेशको किताब 8 अध्याय, प्रोभर्ब्स च्याप्टर 8, हामी हितोपदेश 8 अध्यायको 34 र 35 पद म तपाईँहरूको बिचमा पाठ गरिदिन्छु। हितोपदेश 8 अध्यायको 34 र 35मा यसै लेखेको छ, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ। सुन्नुहोस् है, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ। किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। आमेन। त्यही मानिस सुखी हो जसले उहाँको वचन सुन्छ र पर्खन्छ। सबैले भन्नुहोस् त, पहिलो कुरा सुन्ने, दोस्रो कुरा पर्खिने। सुन्ने र पर्खिनेमा चाहिँ परमप्रभुको निगरानी हुन्छ अरे क्या, प्रभुले निगरानी राख्नुहुन्छ अरे। यसकारण आजको यो साँझको समय हामी मण्डली परिवार परमेश्वरको वचन हामी सुन्न गइराखेको छौँ। विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि बाइबलमा लेखिएको छ, जसले बेसी सुन्छ परमेश्वरको वचन उसमा चाहिँ विश्वास उत्पन्न हुन्छ अरे। अनि जसमा विश्वास छ परमेश्वरलाई खुसी बनाउन सक्छ। तपाईँ र मेरो उपवास, प्रार्थना, भक्तिको जीवनले प्रभु खुसी हुनुहुन्न, तर परमेश्वरलाई खुसी बनाउने एउटै उपाय चाहिँ विश्वास हो।
जब हामीले हाम्रो विश्वासलाई बलियो बनाउँछौँ, प्रभु खुसी हुनुहुन्छ। यसकारण प्रार्थना, बाइबल अध्ययन, उपवास चाहिँ त्यो चाहिँ तपाईँ र मेरो लागि हो। कतिपटक हामी प्रभुको लागि उपवास बसिराखेको छौँ भन्छ, होइन, प्रभुको लागि उपवासको खाँचो छैन। प्रभुको लागि होइन, त्यो चाहिँ मेरो लागि हो। तर परमेश्वरको लागि चाहिँ के हो भन्दा विश्वास हो। जब हामी विश्वास गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि आज हामी सुन्न गइराखेको छौँ। हामी यसो गर्नुहोस्, हात यसो गर्नुहोस् त, ए मेरो कान, तैँले परमेश्वरको वचन सुन्नुपर्छ। फेरि भन्नुहोस् त, हे मेरो कान, तैँले परमेश्वरको वचन सुन्नुपर्छ। आमेन। हेर्नुहोस् है, यो सुनाइबाट चाहिँ विश्वास आउँछ। यसकारण मण्डलीले यो दिनहरूमा सुन्ने कुरा चाहिँ के हो भने उहाँको वचन। उहाँले उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। अनि आजको राति यदि तपाईँले विश्वासमा आफ्नो जीवनको कतिवटा इलाकाहरूमा अँध्यारो फिल गरिराख्नु भएको होला, भन्नुहोस् विश्वासमा उज्यालो होस् भनेर। आमेन। उज्यालो होस्। आमेन। यो समय म तपाईँहरूलाई एउटा अघि म आराधना गर्दै गर्दा आज मेरो चाहिँ हेर्ने विषयमा थियो, तर आराधनामा फेरि प्रभुले मलाई टपिक चेन्ज गर्नुभयो। आज चाहिँ म करारको सन्दुकको विषयमा म तपाईँहरूको बिचमा सानो छलफल गर्नेछौँ। अर्थात् हामी यो करारको सन्दुक चाहिँ के हो भन्ने विषयमा आज हामी हेर्नेछौँ। अनि हामी केही समय हामी प्रार्थनामा पनि हामी जानेछौँ। प्रस्थानको किताब 30 अध्यायमा आउनुहोस् त। प्रस्थानको किताब 30 अध्याय, प्रस्थानको किताब 30 अध्याय त्यसको एक पद म तपाईँहरूको बिचमा पाठ गर्नेछु। प्रस्थान 30:1 तैँले धूप बाल्नको निम्ति एउटा वेदी बबुल काठको बनाउनु। 2 त्यसको लम्बाइ एक हात र त्यसको चौडाइ एक हातको होस्, त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। त्यसका सिङहरू त्यही एउटा टुक्रा काठकै हौन्। अब यसलाई अलिकति बुझ्नको लागि 37मा आउनुहोस् त। 37मा, त्यसैको 37 अध्यायको 1 पद, बजलेलले बबुल काठको सन्दुक बनाए, त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरे र त्यसको वरिपरि सुनको बिट बनाए। 3मा तिनले त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढाले र ती त्यसका 4 खुट्टामा लगाए, 2वटा मुन्द्रा एकातिर र 2वटा मुन्द्रा अर्कोतिर। अहिले यो पढ्दै गर्दा यो मुन्द्रा, हात भन्ने कुराहरू कसैले पनि बुझ्नु भएको छैन, तर म तपाईँलाई बुझाउने कोसिस गर्छु। परमेश्वरले मोसालाई एक दिन पहाडमा बोलाउनु भयो अनि एउटा पिक्चर देखाउनु भयो, एउटा सन्दुकको पिक्चर देखाउनु भयो, एउटा फोटो देखाउनु भयो। अनि त्यो फोटो तैँले चाहिँ लम्बाइ अनि चौडाइ, हैन, लम्बाइ, चौडाइ र उचाइ यति यति हातको यो तरिकाले तैँले एउटा सन्दुक बनाउनु, अनि त्यो सन्दुकमा चाहिँ म मेरो उपस्थिति दिन्छु भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् है, त्यो सन्दुकमा चाहिँ म मेरो उपस्थिति दिन्छु भन्नुभयो। अनि एक्ज्याक्ट जस्तो परमेश्वरले करारको सन्दुक यस्तो तरिकाले बनाउनु भनेर एउटा डिजाइन दिनुभएको थियो, त्यो चाहिँ बजलेल भन्ने व्यक्तिले बनायो। अनि बजलेललाई चाहिँ पवित्र आत्माको भरपुरी थियो। अनि बजलेलले पवित्र आत्माको भरपुरी पाएर जस्तो मोसालाई परमेश्वरले देखाउनु भएको थियो, डिट्टो उसले एउटा सन्दुक बनायो। लम्बाइ, चौडाइ, उचाइ सबै कुरा त्यो चाहिँ बबुल काठको बनाउनु भनेर परमेश्वरले भन्नुभएको थियो। यो बबुल काठ चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ त्यो काठ चाहिँ नमकिने काठ हो। बबुल काठ चाहिँ त्यो मकिँदैन, अनि त्यहाँ चाहिँ के भन्छ त्यो धमिराहरू पनि नलाग्ने अलिकति बलियो काठ हो कि बबुल काठ चाहिँ। अनि त्यो चाहिँ तपाईँ र मेरो विश्वासलाई पनि सङ्केत गर्छ। आमेन। हाम्रो विश्वासमा चाहिँ कुनै पनि त्यस्तो चिजहरू हुनुहुँदैन जुन चिजले चाहिँ विश्वासलाई हल्लाउँछ है। हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउने उहाँको वचनको शक्तिद्वारा। आमेन। अनि त्यसपछि त्यो बबुल काठलाई चाहिँ सुनले मर्नु भन्ने कुराहरू, सुनले बाहिर भित्र यसरी एउटा सुनले मरेर बनाउनु। सुनले चाहिँ तपाईँ र मेरो विश्वासलाई जनाउँछ। बबुल काठले चाहिँ के जनाउँछ भन्दाखेरि तपाईँ र मेरो विश्वासको कुराहरूलाई नै जनाउँछ। अनि सुनले पनि तपाईँ र मेरो विश्वासलाई नै जनाउँछ। अनि त्यसपछि तिमीले यस्तो प्रकारको एउटा डिजाइनमा बनाउनु भन्दै गर्दाखेरि त्यो चाहिँ बजलेल भन्ने व्यक्तिले यो सन्दुकलाई बनाएको छ। अनि यो सन्दुक बनाएपछि उनीहरूले यो सन्दुक चाहिँ भेट हुने पाल थियो त्यो समयमा, अनि त्यो भेट हुने पालमा चाहिँ उनीहरूले त्यो सन्दुक राख्थे। अनि त्यो सन्दुकमा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो। समयको अन्तराल यसरी हुँदै गयो हुँदै गयो, पुस्ता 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 बित्दै गयो। त्यसपछि परमेश्वरले त्यो सन्दुक जहाँ जहाँ उनीहरूले लगेर जान्थे त्यहाँनिर उनीहरूले शत्रुहरूसँग लडाइँ गर्दै गर्दाखेरि उनीहरूले विजय हासिल गर्थे। हेर्नुहोस् है। अनि यो सन्दुक चाहिँ पछि साउलको समय, साउल राजा छ, इजरायलको पहिलो राजा चाहिँ साउल हो, अनि दोस्रो राजा चाहिँ दाउद, तेस्रो राजा चाहिँ सोलोमन। हेर्नुहोस् है, साउल, दाउद र सोलोमन। अनि इजरायलको पहिलो अगमवक्ता चाहिँ शमूएल हो। बुझ्दै हुनुहुन्छ? यो थोरै अलिकति इतिहास भनेको ताकि अलिकति तपाईँले यो कुरालाई बुझ्नुभयो भने अहिले एकछिनको प्रकाशमा चाहिँ तपाईँहरू अझै पनि यसलाई बुझ्न सक्नुहुन्छ। अनि यो साउलको समयमा आएपछि यो सन्दुक चाहिँ केही समय हरायो। यो सन्दुक, यो एली पुजारी भन्ने छ, अनि एली पुजारीको समय र दाउदको समयसम्म चाहिँ 70 वर्षसम्म सन्दुक चाहिँ हराएको छ, वास्तै गरेको छैन। मान्छेहरूले करारको सन्दुकलाई वास्तै गरेन, वास्ता गरेन। 70 वर्षसम्म त्यो सन्दुकलाई वास्तै गरेन। तर पछि जब दाउद राजा भयो, त्यसपछि दाउदलाई राजा अभिषेक गरिसकेपछि ऊ सिंहासनमा गएर अर्थात् दरबारमा जानुभन्दा पहिला उसले चाहिँ करारको सन्दुक कहाँ छ भनेर उसले खोज्न थाल्यो। आमेन। सन्दुकको अर्थ चाहिँ के हो? परमेश्वरको उपस्थिति हो। परमेश्वरको उपस्थितिलाई चाहिँ धेरै मानिसहरूले खोजेन, यसकारण उनीहरूको जीवनमा कहिले पनि आशिष आएन, कहिले जीत भएन, कहिले उनीहरूको जीवन शान्ति र आनन्दमा बिताएनन्। जहिलेसुकै उनीहरूको जीवनमा लडाइँ र झगडामै जीवन बित्यो। तर पछि जब दाउद आयो अनि दाउदले पहिलोचोटि खोजेको कुरा चाहिँ के हो भन्दाखेरि सन्दुक अर्थात् करारको सन्दुक कहाँ छ भनेर सोध्यो। त्यसपछि सन्दुकलाई खोज्दै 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 गर्दै गर्दाखेरि अबिनादब भन्ने एकजना व्यक्तिको घरमा चाहिँ त्यो सन्दुक थिएछ। त्यसपछि दाउदले त्यो सन्दुक लिनको लागि गयो। त्यसपछि त्यो सन्दुक उठाएर ल्याउँदै गर्दाखेरि उज्जया भन्ने त्यो एकजना व्यक्ति छ, त्यो उज्जयाले त्यो सन्दुकलाई चाहिँ लड्न लागेको थियो, गाडामा भएको सन्दुक झ्याप्पै पक्रिँदै गर्दाखेरि चाहिँ नि उज्जया चाहिँ फ्याट्टै मरेको छ कि मरेको छ। एकचोटि यो कुरालाई बुझ्नको लागि दोस्रो सामुएलमा हामी आउनेछौँ। दोस्रो सामुएल, म थोरै कुरा तपाईँहरूको बिचमा राख्नेछु। दोस्रो सामुएल 6 अध्यायमा यदि तपाईँहरूले हेर्नुभयो भने यो डिट्टो अहिले मैले भनेको कुरा तपाईँले पाउन सक्नुहुन्छ। अनि यो उज्जया भन्ने मान्छेले 6 अध्यायको म केही खण्ड तपाईँहरूको बिचमा पढिदिनेछु। फेरि यो घटना भन्दै गर्दा कहाँको घटना भनेको भनेको जस्तो लाग्छ। 6 अध्यायको 6 पददेखि तलतिर हेर्नुहोस् त। तब तिनीहरू नाकोनको खलामा आइपुगे, तब गोरुहरूले ठेस खाए र उज्जयाले आफ्ना हात बढाएर परमप्रभुको सन्दुकलाई थामे। तर परमप्रभु उज्जयासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यही मार्नुभयो। त्यसरी नै परमेश्वरको सन्दुकको छेउमा मरे। तलतिर 8 पदमा परमप्रभु यसरी उज्जयामाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जया राखे। त्यसको नाउँ आजसम्म त्यही छ। 9मा त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राखौँ भन्ने कुराहरू है। म अब करारको सन्दुकलाई म कसरी राखौँ? हराएको थियो त्यो सन्दुक, कसैले वास्ता नगरेको सन्दुकलाई दाउदले वास्ता गर्यो। तर त्यो सन्दुक ल्याउने क्रममा लापरवाही गरेको कारणले गर्दा उज्जया मरेको खबर, अर्थात् उज्जया मरेको उसको आँखाले देखेको कारणले दाउद डराए भनेको छ। खासमा यो सन्दुक बोक्ने जिम्मा चाहिँ कसको थियो भन्दा पुजारीहरूको थियो। तर यो पुजारी, यो उज्जया भनेको चाहिँ नि यो लेबी कुलको पर्दैन, ऊ पुजारी कुलको पर्दैन, यो अर्कै कुलको पर्छ। यसकारण त्यो परमेश्वरको करारको सन्दुकलाई लापरवाही गरेको कारणले गर्दा फ्लाट्टै मारिदिनु भयो। आज तपाईँले मैले यो कुराहरूबाट बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि नि, हामी परमेश्वरको उपस्थितिलाई लापरवाही तरिकाले लिनु हुँदैन। परमेश्वरको उपस्थितिलाई चाहिँ नि एकदम आदर गर्नुपर्छ। जसले परमेश्वरको उपस्थितिलाई आदर गर्छ त्यसले आशिष पाउँछ। जसले परमेश्वरको उपस्थितिलाई आदर गर्छ त्यसको घरानामा फरक किसिमको आशिष आउँछ क्या, जीवनमा पनि फरक किसिमको आशिष आउँछ। तर उज्जयाले चाहिँ लापरवाही गर्यो परमेश्वरको उपस्थितिलाई, यसकारण फ्लाट्टै ठाउँको ठाउँ मर्यो। त्यो कुरा देखेपछि दाउद यति साह्रो डरायो। अब हेर्नुहोस् त तलतिर 10 पदमा, परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए अरे। हेर्नुहोस् है, ओबेद एदोम भन्ने एकजना व्यक्ति जो चाहिँ पुजारी हो, फेरि ऊ चाहिँ एउटा लेबी कुलको व्यक्ति थियो। अनि यो ओबेद एदोमको घरमा सन्दुक राखियो। हेर्नुहोस् है, सन्दुकको अर्थ के हो? परमेश्वरको उपस्थिति। अब परमेश्वरको उपस्थिति कहाँनिर राखियो? ओबेद एदोमको घरमा। अब हेर्नुहोस् त 11मा, यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। आमेन। हेर्नुहोस् त, सन्दुक जब ओबेद एदोमको घरमा 3 महिना मात्रै भएको थियो, परमप्रभुले यति विघ्न गरी आशिष दिनुभयो। खासमा यो ओबेद एदोम चाहिँ नि एकदम गरिब मान्छे थियो, गरिब थियो, उसलाई खाना पनि दाउती भएको व्यक्ति हो। यो व्यक्तिको इतिहासलाई हेर्दै गर्दाखेरि एकदम गरिब मान्छे ओबेद एदोम। तर करारको सन्दुक जब घरमा राख्यो नि, फरक किसिमको आशिष प्राप्त गर्यो। 3 महिनामा नै ओबेद एदोमको धन सम्पत्तिमा पनि आशिष पर्यो, उसको पारिवारिक जीवनमा पनि आशिष पर्यो, उसको छोराछोरीहरूमा पनि आशिष पर्यो, उसको बिजनेस व्यापारहरू 30 गुणाबाट 60 गुणाबाट 100 गुणामा पुग्यो। हेर्नुहोस् है, परमेश्वरले दिने कुरा चाहिँ नि 1 2 3 गरेर दिनुहुन्न, एकैचोटि उहाँको दिने तरिका 30 हो। 30 देखि 31 होइन, एकैचोटि 60 हो। 60बाट 90 पुग्नुपर्ने 100 आउँछ। आमेन। ओबेद एदोमको घरमा 3 महिनासम्म मात्रै बस्दै गर्दाखेरि आशिष आयो, यति विघ्न गरी आशिष आयो। अनि दाउदले सुन्यो, ओबेद एदोमको घरमा त यति धेरै आशिष रहेछ, उसको परिवारमा आशिष, उसको बिजनेसमा आशिष, उसको खेतीपातीहरूमा पनि आशिष, उसले पालेको पशु प्राणीहरूमा पनि आशिष। आज ओबेद एदोम त गरिब थियो, तर ओबेद एदोम त यति धनी भएछ 3 महिनामै पो। जब दाउदले यो कुरा सुन्यो नि, दाउदलाई साह्रै चिन्ता लाग्यो, ल हौ त्यसो भने यो करारको सन्दुक त मैले यरूशलेममा ल्याउनै पर्छ, दरबारमा ल्याउनै पर्छ भनेर दाउदले भित्रबाट एउटा डिसिजन गर्यो कि। अब तलतिर हेर्नुहोस् त, परमप्रभुका सन्दुकको कारण 12मा, परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्द साथ दाउदको सहरमा ल्याए। आमेन। हेर्नुहोस् है, ओबेद एदोमको घरबाट जब सन्दुक पुजारीहरू लगेर, पहिला त उसले थाहै पाएको थिएन सन्दुक कहाँ छ मात्रै भन्यो, तर त्यो सन्दुक चाहिँ कसरी ल्याउने भन्ने कुरा चाहिँ दाउदलाई थाहा थिएन क्या। फेरि उसलाई सन्दुक कहाँ छ भनेर त सोध्यो, तर कसरी ल्याउने भन्ने कुरा चाहिँ थाहा थिएन। यसकारण सन्दुक ल्याउनका लागि चाहिँ दाउदले चाहिँ नि विभिन्न प्रकारका मान्छेहरू लगेर सन्दुक उठायो, तर त्यो सन्दुक चाहिँ उठाउने कसको काम थियो? पुजारीहरूको काम थियो कि। तर अरू मान्छेहरू लगेको कारणले गर्दाखेरि यहाँ ब्लाट्टै मरेको छ नि त। यस कारणले पछिबाट दाउदले थाहा पायो, यो सन्दुक चाहिँ कसरी ल्याउनु पर्छ त, कसरी चाहिँ मेरो घरमा त्यो सन्दुकलाई ल्याउने, कसरी मेरो दरबारमा त्यो सन्दुकलाई ल्याउने। दाउदले मजाले स्टडी गरेको त्यो कुराहरू खोज्दै गयो, खोज्दै गयो। पछिबाट चाहिँ नि यो सन्दुक ल्याउनको लागि चाहिँ पुजारीहरूले बोक्नुपर्ने रहेछ। त्यसपछि दाउदले नि पुजारीहरू, जति पुजारीहरू थिए, अनि त्यो पुजारीहरू लगेर ओबेद एदोमको घरबाट जब सन्दुक उठायो नि, दाउद चाहिँ खुसीले यति गद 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 भएर नि नाच्नु थाल्यो क्या। त्यति साह्रो नाच्यो, यति नाच्यो, त्यही समयमा दाउदको कपडा खुस्क्यो भनेर चाहिँ यही समयमा यति मग्न गरी नाचेछ, यति मग्न नाचेछ, थाहा छैन दाउद कति दिनसम्म नाच्यो भन्ने चाहिँ थाहा छैन, तर गीत चाहिँ गाइरहन्छ, जब प्रभुको आत्मा मसँग छ म नाच्छु दाउद झैँ भन्छ। 2 मिनट नाचेर दाउदको नाचै होइन। हेर्नुहोस् है, अब यहाँ तलतिर हेर्नुहोस् न कसरी चाहिँ सन्दुक ल्याएछ। सुरुमा त सन्दुक ल्याउने तरिका थाहा नभएको कारणले गर्दा दाउद डराएको थियो, तर पछि यो सन्दुक चाहिँ कसरी ल्याउनु पर्छ त आफ्नो घरमा भन्ने कुराहरू दाउदले थाहा पायो कि। अनि त्यसपछि अब तलतिर 13 पदमा हेर्नुहोस् त, परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछा बलिदान गरे। हेर्नुहोस् है, अब सन्दुक चाहिँ ओबेद एदोमको घरबाट जब पुजारीहरूले सन्दुक बोक्यो, सन्दुक टक्कै बोक्यो पुजारीहरूले, त्यसपछि उनीहरू 1 2 3 4 5 6, 6 पाइला हिँडेपछि एउटा मोटो साँडे र एउटा बाछा काटेर बलिदान गर्ने, फेरि 6 कदम हिँड्ने, एउटा साँडे एउटा मोटो बाछा फेरि बलिदान गर्ने, फेरि 6 कदम हिँड्ने। हेर्नुहोस् है, सन्दुक चाहिँ त्यत्तिकै ल्याउनु सक्दैन रहेछ नि त। सो चाहिँ ओबेद एदोमको घरबाट दाउदको सहर अर्थात् यरूशलेम लानको लागिको डिस्टेन्स चाहिँ नि धेरै लामो छ, लगभग 19 किलोमिटर छ अरे कि। कति अरे? 19 किलोमिटर। हेर्नुहोस् है, ओबेद एदोमको घरबाट सन्दुक दाउदको सहरमा ल्याउनुको लागि चाहिँ 19 किलोमिटर छ। 6 पाइला हिँड्ने, त्यसपछि एउटा साँडे एउटा बाछा काटेर बलिदान गर्ने, फेरि 6 कदम हिँड्ने, फेरि एउटा साँडे एउटा बाछा फेरि बलिदान गर्ने, फेरि 6 कदम हिँड्ने। भनेपछि यहाँ कतिवटा साँडेहरू मर्यो होला? एकचोटि यसो तपाईँले इमेजिन गर्नुहोस् त, 6 पाइला हिँडेपछि एउटा साँडे एउटा बाछा काटेर बलिदान गर्ने, फेरि 6 कदम हिँड्ने। यति लामो यात्रामा कतिवटा साँडेहरू बलिदान हुनु परेको छ कि। हेर्नुहोस् है, परमेश्वरको उपस्थिति ल्याउनको लागि चाहिँ नि बलिदान चाहिन्छ कि बलिदान। धेरैवटा साँडेहरू टुक्रेको छ परमेश्वरको उपस्थिति दाउदले आफ्नो घरमा ल्याउनको लागि। मण्डलीले आज यो कुरालाई बुझ्नुपर्छ, जहाँनिर परमेश्वरको उपस्थिति छ त्यहाँ आशिष छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ चङ्गाइ बग्छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ जीवनको कुराहरू त भेटाउँछै भेटाउँछ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ छुटकाराको कुराहरू बग्नु थाल्छ कि, जहाँ परमेश्वरको उपस्थिति छ डाक्टरले हुँदैन भनेको कुरा उपस्थितिमा चाहिँ हुन्छ क्या। फेरि डाक्टरले सक्दिन भन्दै गर्दा नि उपस्थितिले चाहिँ म सक्छु भन्छ कि। जहाँनिर परमेश्वरको उपस्थिति छ त्यहाँ गरिबीहरू भागेर जान्छ, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ सङ्घर्षहरूको अन्त्य हुन्छ कि। आज नि मण्डली हामीले बुझ्नुपर्छ, परमेश्वरको उपस्थितिमा असम्भव कुराहरू पनि सम्भव हुन्छ। अघि मैले पास्टर दाजुसँग कुराकानी गर्दै थिएँ, अनि केही गवाईहरू गुरुआमासँग गवाई सेयरिङ गर्दै गर्दा मैले दिल्लीको एउटा सानो दुई तिनवटा मात्रै कुरा मैले भनेको, तर यो दिनहरूमा मैले आफ्नो जीवनलाई हेर्दै गर्दाखेरि साधारण व्यक्तिहरूलाई चाहिँ प्रभुले असाधारण रूपमा चलाउनुहुन्छ। आमेन। पत्रुस चाहिँ साधारण थियो, तर उसको जीवनबाट चाहिँ असाधारण काम हुन्थ्यो कि। किन भन्दाखेरि नि पत्रुसले चाहिँ परमेश्वरको उपस्थिति बोकेको थियो कि। सुन पनि छैन, चाँदी पनि छैन, तर मसँग चाहिँ परमेश्वरको उपस्थिति छ। झ्याप्पै लङ्गडोलाई जुरुक्कै उठाएको थियो, लङ्गडो त प्रशंसा गर्न मन्दिरभित्र पो पसेछ। मान्छेहरू छक्क परे, होइन यो त सुन्दर नामक ढोकामा मागेर बस्ने एउटा लङ्गडो होइन हो त। किनभने उसलाई त हामीले वर्षौँदेखि त्यो लङ्गडोलाई देखिराखेको थियौँ, तर त्यो लङ्गडोलाई जब उपस्थिति बोकेर गएर च्याप्पै समातेर जुरुकै उठाइदियो नि, त्यो लङ्गडो त ठिङ ठिङ हिँडेर परमेश्वरको महिमा गर्न थालेछ। यो दिनहरूमा मण्डली यदि परमेश्वरको महिमामा पस्ने हो भने चाहिँ एकले दोस्रोलाई उठाउनुपर्छ। शैतानले यति साह्रो चाल खेलेको छ, खुट्टा तान्नेहरू मात्रै छ कि यो दिनहरूमा। तर पत्रुसले चाहिँ नि परमेश्वरको उपस्थिति बोकेर उसले चाहिँ हात तानेर उठाएको छ। हामीले यो दिनहरूमा लडेकोलाई एकले दोस्रोले जब हात पक्रिन थाल्छ नि, परमेश्वरको महिमा गर्न सजिलो हुन्छ। यसकारण मण्डली यो दिनहरू हामीले बुझ्नुपर्छ, परमेश्वरको उपस्थिति यरूशलेममा ल्याउनको लागि धेरैवटा साँडेहरू टुक्रेको छ। आज यदि तपाईँले आफ्नो जीवनमा परमेश्वरको उपस्थितिलाई यदि तपाईँ ल्याउने चाहना गर्नुहुन्छ भने तपाईँ र मेरो जीवनको साँडेहरू टुक्रिनुपर्छ क्या। आज मण्डलीले किन परमेश्वरको उपस्थितिलाई फिल नगरेको? साँडे छ नि त, साँडे तिखो तिखो परेको सिङ भएको साँडे पालेर बसिरहेको छ भित्र। रिस साँडे, घमण्ड साँडे, अहङ्कार साँडे, व्यभिचार साँडे, नराम्रो नराम्रो सोचहरू यो सबै साँडे हो। जीवनमा लोभ साँडे, जिद्दीपन साँडे, झैझगडा साँडे, सिङ पालेर बसिरहेको साँडे। हेर्नुहोस् है, जीवनमा थुप्रै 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 किसिमको साँडेहरू अदृश्य रूपमा लुकेर बसिराखेको छ। जबसम्म मण्डलीले साँडेहरूलाई टुक्राएर जब बलिदान गर्दैन नि, तबसम्म परमेश्वरको उपस्थिति थाहा पाउँदैन। आज मण्डलीले बुझ्नुपर्छ, लोभहरू साँडे हो, झुटको कुराहरू साँडे हो। साँडेहरू त कम्ता छैन त। बाइबलले साँडेको विषयमा थुप्रो कुरा गरेछ। रोमीको किताबमा आउनुहोस् त, साँडे कति छ यहाँ? रोमी हेर्नुहोस् त, आज यो पढ्दै गर्दाखेरि यदि तपाईँले आफ्नो जीवनमा साँडे, मेरो जीवनमा नि यो पो साँडे रहेछ भनेर थाहा पाउनु भने आजको यो अभिषेकमा तपाईँले साँडे टुक्राउनुहोस्। किनभने आज तपाईँ जसै यो रातको समयमा यहाँ त्यत्तिकै आउनु भएको छैन, यहाँबाट बाहिर निस्किँदै गर्दा चाहिँ केही कुरा लगेर जानुहोस्, ताकि तपाईँले त्यो कुराहरू लगेको कुराहरूबाट आज धेरैवटा युद्धहरू हामीले जित्नुपर्नेछ। आमेन। रोमीको किताब 1 अध्यायको 29 देखि 32 सम्म हेर्नुहोस् त, साँडेहरू यहाँ थुप्रो छ, म पाठ गरिदिन्छु। यदि तपाईँको जीवनमा एउटा पनि साँडे छ भने आज उहाँको त्यो प्रेजेन्समा हामी त्यो साँडेलाई टुक्रा टुक्रा पार्नेछौँ। 1:29, तिनीहरू सबै किसिमको बदमासी, साँडे हेर्नुहोस् त, दुष्टता, लोभ, इब्बीले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदखैले भरिएका हुन्छन्। तिनीहरू कुरौटे, हेर्नुहोस् त साँडेहरू हुलाकी के यताको कुरा उता, उताको कुरा उता गरेर पुरा झगडा उत्पन्न गराउने यो साँडे हो। साँडे कुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, दुष्ट कुरा रच्याउने, आमा बुबाको आज्ञा पालना नगर्ने। हेर्नुहोस् त साँडे। आज जवान भाइ बहिनीहरू, छोरीहरू यदि आमा बाउको आज्ञा पालना गरेको छैन भने डेन्जर साँडे हो। यस्तो साँडे बोकेर हामी प्रभुको महिमा गर्न सक्दैनौँ। मूर्ख, विश्वासघाती, निर्दय र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भने परमेश्वरको धार्मिक विधि विधान जान्दा जान्दै पनि तिनीहरू यो काम गर्ने मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग सहमति पनि हुन्छन्। अब यो पढ्दै गर्दाखेरि तपाईँको जीवनमा कुन साँडे छ? आज त्यो साँडेलाई टुक्रा टुक्रा पार्नेछ। आमेन। आज मण्डलीको प्रार्थना किन नसुनाइ नभएको भन्दा साँडे छ नि त, साँडे छ नि त। जीवनमा किन आशिष नआएको? साँडे। जीवनमा किन चङ्गाइ नआएको? साँडे। जीवनमा किन प्रगति नभएको? साँडे छ नि त, साँडे। जीवन किन अगाडि बढ्न नसकेको? साँडे। उपवास बसेको हो, बाइबल पढेको हो, दशंश भेटी मिलेको, सबै कुरा गर्ने कुराहरू गरेको हो, तर पनि परमेश्वरको उपस्थिति फिलै गरेको छैन। किन? साँडे छ नि त, साँडे। साँडे चाहिँ गिङरिङ्ग पालेर प्रभु आउनुहोस् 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 भन्दै गर्दा कहाँ परमेश्वर आउनुहुन्छ? आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस्। साँडेको सिङहरू तिखो तिखो पारेर आउनुहोस् प्रभु आउनुहोस् भन्दै गर्दाखेरि परमेश्वर आउनुहुन्न, आउनुहुन्न। आजको यो समय साँडे टुक्राउने समय हो। आमेन। दाउदले कति धेरै साँडेहरू टुक्रेपछि पो यरूशलेममा परमेश्वरको सन्दुकलाई ल्याउन सक्यो त, उपस्थितिलाई ल्याउन सक्यो। दाउदको जीवनलाई तपाईँले हेर्नुभयो भने नि, दाउद हारेर भाग्यो भनेर कहीँ पनि लेखेको छैन।
दाउद चाहिँ मेरो हृदय अनुसारको मान्छे हो भनेर प्रभुले प्रशंसा गर्नुभएको छ। आजको यो समयमा यदि तपाईँ परमेश्वरको उपस्थितिलाई तपाईँ फिल गर्न चाहनुहुन्छ भने आज साँडे टुक्राउनुपर्छ, साँडे टुक्राउनुपर्छ। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? आजको यो छोटो एउटा सङ्गतिमा परमेश्वरले साँडे टुक्राउने अनुग्रह दिनुभएको छ। आमेन। यो साँडे चाहिँ कसरी टुक्राउने भन्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो बल, बुद्धि र शक्तिले हामी सक्दैन। साँडे चाहिँ नि उहाँको शक्तिद्वारा टुक्रिन्छ कि। यशैयाको किताबमा भन्छ अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ भन्छ। अनि आजको यो समयमा यदि तपाईँले अभिषेकलाई चाहिँ प्रभु मलाई अभिषेक दिनुहोस् भनेर यदि तपाईँले भित्रबाट मृगको जस्तो तृष्णा, मृगी तृष्णा गर्नुभयो भने नि परमेश्वरले निश्चय नै अभिषेक खन्याउनुहुनेछ। आजको यो समय म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यदि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थनाको उत्तर आइराखेको छैन, तपाईँ जीवनको यस्तो कुराहरूमा तपाईँ जन्जालमा हुनुहुन्छ भने आजको यो समय साँडे टुक्राएर यदि हामी परमेश्वरको उपस्थितिलाई चाहिँ यदि हाम्रो जीवनमा ल्यायौँ भने नि हाम्रो जीवन चाहिँ फरक हुन्छ, फरक हुन्छ। बाइबलमा लेखिएको छ जब साउलमा पवित्र आत्मा आउनुभयो साउल चाहिँ अर्कै मानिस भयो भनेको छ। कालेबको जीवनलाई हेर्दाखेरि कालेबमा चाहिँ अर्कै आत्मा छ भनेको छ। जब प्रेरितको किताब 2 अध्यायमा हामीले हेर्दै गर्दाखेरि पवित्र आत्मा चाहिँ आगोको रूपमा आउनुभयो, उनीहरू अर्कै मान्छे भए। अनि पवित्र आत्माको भरपुरीबाट जब उनीहरूले सेवकाई गर्न थाले नि मानिसहरूले भने यो त संसारलाई उल्लट पुल्लट पार्नेहरू त यहाँ पनि भएछ भन्न थाले। यो दिनहरूमा यो सौरालाई उल्लट पुल्लट पार्ने अभिषेक चाहिँ माथिबाट झर्दैछ। विश्वास गर्नुहुन्छ? बाइबलमा लेखेको छ स्वर्गको राज्य चाहिँ जोडसँग अगाडि बढिराखेको छ अरे, बुद्धिमानीहरूले चाहिँ च्याप्पै पक्रेर मेरो हो भन्छ अरे कि। यसकारण स्वर्गको राज्य चाहिँ नि यो समयमा घुमिराखेको छ। यदि तपाईँले भित्र हृदयलाई तयारी गरेर यो राज्यलाई चाहिँ म पक्रिन्छु भनेर यदि तपाईँले पक्रिनु भयो भने निश्चय नै सौरा जित्न धेरै टाइम लाग्दैन, लाग्दैन। आमेन। यो मण्डली भवन त सानै हुन्छ, सानै हुन्छ। जसले परमेश्वरको महिमा बोकेको हुन्छ नि, बाइबलमा लेखेको छ अबको यो अन्तिम दिनहरूमा चाहिँ नि 10 जना अन्य जातिहरू आएर खुट्टा पक्रेर भन्छ अरे के, हामी पनि तपाईँसँगै चर्चमा जान्छौँ किनभने तपाईँसँग अभिषेक छ भन्छ अरे। अब चाहिँ यो ऋतुमा जिउने समय हो क्या, यो समय चाहिँ यो ऋतुमा जिउने समय हो। प्रभु येशूले भन्नुभयो पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भन्ने कुराहरू। राज्यभित्र चाहिँ के थियो भन्दाखेरि नि बिरामीहरू निको हुने कुरा थियो। राज्यभित्र चाहिँ नि आश्चर्यको कामहरू थियो। राज्यभित्र चाहिँ नि 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउने अभिषेकहरू चाहिँ राज्यभित्र थियो क्या। अनि त्यो राज्य चाहिँ आज तपाईँ र मलाई दिनुभएको छ। अनि त्यो राज्यको अभिषेक यदि बोकेर हिँड्यो भने चाहिँ नि मान्छेहरूलाई प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, प्रभुले तपाईँलाई मुक्ति र उद्धार दिनुहुन्छ भन्नै पर्दैन। राज्यको अभिषेक स्वाट्टै रिलिज भइसकेपछि नि त्यो मान्छेहरू रोगीहरू जुरुक जुरुक उठेर हिँड्छ नि, त्यतिखेर चाहिँ उनीहरूले भन्छ हामी तपाईँसँगै जान्छौँ किनभने तपाईँसँग अभिषेक छ भन्छ कि। यसकारण यो दिनहरूमा चाहिँ नि मण्डली अब अभिषेकमा जिउने मण्डली हो। आमेन, हालेलुया, हालेलुया। नानीहरू परमेश्वरको अभिषेकको लागि तृष्णा यदि हाम्रो बच्चाहरूले गर्दै हुनुहुन्छ भने प्रभुले त्यो अभिषेक खनाउँदै हुनुहुन्छ। आमेन। हाम्रो आजभन्दा 2 महिना अगाडि एउटा होल नाइट प्रेयर भएको थियो। हामी 20-25 जना मान्छेहरू बसेर प्रार्थना गर्दै थियौँ अनि अचानक प्रभुले एउटा वचनको प्रकाश खोल्नुभयो अनि त्यो प्रकाशहरू दिँदै गर्दा हृदय उच्छल पुच्छल भइराखेको थियो। अनि प्रभुले भन्नुभयो सबैजनालाई उठाएर प्रार्थना गरौँ। जसै हामीले प्रार्थना गर्न थाल्यौँ नि स्वर्गदूतहरू नदेख्ने त कोही पनि थिएन, सबैले देख्यो। पत्याउनुहुन्छ स्वर्गदूत देख्छ भनेर? पत्याउनुहुन्छ मण्डली? पत्याउनुहुन्छ? आमाहरू पत्याउनुहुन्छ? बाइबलमा हामीले एउटा अगमवक्ता देख्छौँ अनि पुरा लडाइँ गर्नको लागि आउँछ। अनि त्यतिखेर त्यो अगमवक्ताको के अरे नोकर हेर्छ, पुरा तरवारहरू बोकेर आएको देख्छ। अनि त्यतिखेर चाहिँ नि उसले भन्छ, गुरु हामीलाई पक्रनको लागि त धेरैवटा शत्रुहरू आउँदैछ। अनि त्यतिखेर यसो अगमवक्ताले हेर्दै गर्दा शत्रुहरू पुरा आइराखेको छ। अनि त्यो अगमवक्ताको आँखा चाहिँ नि आत्मिक आँखा सर्लक्कै खुलेको थियो। यसो अघि पछि हेर्दै गर्दाखेरि तामामामामामा तरबार बोकेर स्वर्गदूतहरू बसिराखेको हुन्छ कि। अनि त्यतिखेर अगमवक्ताले भन्छ उसलाई, तिनीहरूसँग हुने भन्दा हामीसँग भएको चाहिँ धेरै छ भन्छ कि। अनि त्यतिखेर कहाँ छ खोइ कहाँ छ भनेर हेर्छ, देख्दैन कि।
अनि त्यतिखेर त्यो अगमवक्ताले प्रार्थना गर्छ, प्रभु यसको आँखा खोलिदिनुहोस् त भन्छ कि। अनि जब ठ्याक्क आँखा खोलेपछि त आमामामामा आगो जस्तो तरवार बोकेर बसिरहेको रहेछ स्वर्गदूतहरू। त्यतिखेर चाहिँ नि स्वर्गदूतहरू पुरा आगो जस्तो तरवारहरू बोकेर डाँडाभरि बसिराखेको स्वर्गदूतहरू देखेको छ कि त्यो मान्छेले। आज म तपाईँलाई भन्न चाहन्छु, स्वर्गदूत देख्छ। यो पुस्ताले चाहिँ स्वर्गदूत देख्छ, किनभने त्यसको लागि चाहिँ नि हाम्रो साँडेहरू टुक्रा टुक्रा पार्नुपर्छ। आज जसै तपाईँले साँडेलाई टुक्रा पार्नुभयो भने निश्चय नै तपाईँले मेरो आत्मिकी जीवनको आँखाहरू खुल्नेछ। आमेन, आमेन। मण्डली, हामी एकैछिन घुँडामा आउन, एकैछिन हामी घुँडामा आउनेछौँ। Jesus Lord, परमेश्वरको उपस्थिति चाहिँ तपाईँ र मेरो निम्ति बहुमूल्य छ मण्डली। यस लर्ड, हामी आफ्नो आँखाहरूलाई एकैछिन बन्द गर्नेछौँ। अनि यो समयमा तपाईँले आफ्नो दुई हात छातीमा राखेर हेर्नुहोस् आफूलाई। आजको वचन सुन्दै गर्दाखेरि जीवनमा यदि तपाईँले साँडे पाउनुभयो भने प्रभुलाई भन्नुहोस्, प्रभु यो साँडेलाई म टुक्राउन चाहन्छु, यो साँडेलाई म टुक्रा टुक्रा पार्न चाहन्छु, अनि तपाईँको उपस्थितिमा म जिउने व्यक्ति म बन्न चाहन्छु, म तपाईँको उपस्थिति बोक्न चाहन्छु। रिबो शाखरा तलबा सेक्रेन तलमासे रिबो शन्दलबा रहा थेले महा सखु रहा थेले रिधो रमाहा सेखे रहा थे रि नहा थे साखरा तल महा सेखेरा रि चो रो बो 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 साखरा तल महा सेखे रिदला महाशाखा हातला महासेखे रिखो होतलो बोहो रामाशाखा। मण्डली, तपाईँ एकैछिन डिस्टर्ब नहुनुहोस्, प्रभुको एकदम बाक्लो उपस्थिति छ। शाखरा हातला महासेखे रिखो होतलो बोहो रमा शाखरा हातला बा रे बा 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 सेख्रे हे तेलेबे र्यान्डला महाशाखा हातला बा। यो कम्पाउन्डमा यीशुको आलो रगत लगाउँदछु, यीशुको आलो रगत लगाउँदछु। रे बाबा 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 सेखे रे हे तेले हे रिदला महाशाखरा हातला महासे रिदोलो बोहो रोबो शाखा तलबा सेखे। यो समयमा डिस्टर्ब नहुनुहोस्, प्रभुको शक्तिशाली उपस्थिति हाम्रो बिचमा म फिल गर्दैछु, शक्तिशाली उपस्थिति फिल गर्दैछु। यो समय तपाईँहरू पश्चाताप गर्दै जानुहोस्, एकैछिन छोडिदिनुहोस्, एकैछिन तपाईँले दोस्रो एक दोस्रोलाई नहेर्नुहोस्। नानीहरूमाथि परमेश्वरको अभिषेक खनिँदैछ। रे बाबा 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 सेखे तेले हे रे बेहे र्यान्दाला महाशाखा रेखे हे तेले बेहे शाखा रिन्दोलो बोहो रामा साख्रो दाना महासे। यस यस हेभेनली फादर, हामी तपाईँलाई हाम्रो बिचमा स्वागत गर्छौँ, हामी तपाईँलाई हाम्रो बिचमा स्वागत गर्छौँ, हामी तपाईँलाई हाम्रो बिचमा स्वागत गर्छौँ। Yes Lord, yes Lord, yes Lord. प्रभु, म यो एरियामा म तपाईँको रगतलाई यति बेला म डिक्लेयर गर्छु। यो कम्पाउन्डको चार किल्लामा म यीशुको रगत लगाउँछु। आजको यो समय परमेश्वरले धेरैजनाको हृदयको आँखाहरू खोल्दै हुनुहुन्छ, यदि तपाईँ चाहना गर्नुहुन्छ भने। Jesus Lord, Jesus Lord, Jesus Lord, Jesus Lord. बिस्तारै यो समय हामी मण्डली एकैछिन हामी खडा हुनेछौँ। प्रभुको उपस्थितिलाई हामी अनर गर्नेछौँ, हामी आदर गर्नेछौँ परमेश्वरको उपस्थितिलाई। एकैछिन हामी प्रेजेन्ट वर्सिप, हामी 5 मिनट जति हामी प्रेजेन्ट वर्सिपको हामी गर्नेछौँ। यो समय यदि तपाईँहरू कोही बिरामी हुनुहुन्छ र पवित्र आत्माको भरपुरी तपाईँ चाहनुहुन्छ भने तपाईँहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। रिबा साखरा तलबासे। डिस्टर्ब नहुनुहोस्, एकैछिन तपाईँहरू कोही पनि डिस्टर्ब नहुनुहोस्, किनभने प्रभुले एउटा शक्तिशाली काम गर्न लागिराख्नु भएको छ। Jesus Lord, Jesus Lord, Jesus Lord, Jesus. प्रभु तपाईँ काम गर्नुहोस् यो समय। बाबा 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 रे बाबा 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 बाबा।
रि बा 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 बा। रि बा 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 बा। रि बा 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 बा। रिफो रमा साक्रा तलबाहा सेखे रिबो बो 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 शाक्रा तलमाहा रेखे हे तलबेहे रिखो थोलो हो साखा थलमा रिसोखो थोलो हो सोखो रि बा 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 रि बा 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 बा। Fire, Jesus! Fire! Fire! Ri ba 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 ba. Shakra thala maha seke. Hey, hey. Ri shakha thala maha. Ri bo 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 bo. Shakra thala ha se. Ri ko ho tolo bo ho sa. मण्डली, यो समय हामी सबैजना आफ्नो हातहरू माथि उचालेर हामी आराधनामा हामी एकैछिन जानेछौँ। हे हे रिहो शाक्रा थाला है रिबो हो शाक्रा थाला। धेरैवटा साँडेहरू टुक्रेर जाँदैछ, धेरैवटा साँडेहरू टुक्रेर जाँदैछ। हो हे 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 शाखा थाला हासे रि बा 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 बा। Fire Jesus name, Jesus, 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 Jesus. रि बा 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 बा। तपाईँ गएर प्रार्थना गरिदिनुहोस्। रिखो थोलो हो रि बा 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 सेख्रे हे तेले हे। यो समयमा मण्डली तपाईँ आराधनामा जानुहोस्। प्रभुले एउटा चङ्गाई बगाउँदै हुनुहुन्छ, चङ्गाई बग्दैछ, चङ्गाई बग्दैछ। रिसोको रोहो तोलो बोहो रोबो रा बा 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 सेखे हे रे बेहे।